हालै परेको असिनाबाट पीडित जुम्ली किसानहरूलाई आवश्यक राहतका लागि सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य
खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्नुभन्दा पहिले म यो संसदमा उठेको गम्भीर प्रश्नको समाधान नगरी अवरोध र विरोधको बीचमा त्यसको व्यवस्था गर्दै यो सदन चलाउनु बरु दुःखद कुरा हो। यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु। समस्याको समाधान गर्न हामी किन सक्दैनौँ? नेतृत्वको काम भनेको समस्याको समाधान गर्ने हो। समाधान गर्नेतिर हाम्रो चासो र चिन्ता छैन। त्यसकारणले यस्तो संस्कार, यस्तो संस्कृति हामीले बसाल्न हुँदैन। यसको तत्काल समाधान खोज्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र सभामुख महोदय, म दुःखका साथ भन्न चाहन्छु, बजेट वक्तव्यमा हतार गरेर हामीलाई बोल्न नदिएर संसदको अधिकार, सांसदहरूको अधिकार समेत कटौती हुने गरी हतारमा जो त्यसलाई टुङ्ग्याइयो त्यसप्रति पनि म दुःख व्यक्त गर्न चाहन्छु। वार्षिक कार्यक्रम हो, वर्षभरिलाई कार्यान्वयन हुने कार्यक्रममा संसदहरूले आफ्नो कुरा राख्न नपाउने हो भने के अर्थ छ? हाम्रो अर्थ के? हाम्रो अधिकार किन कटौती गरियो? यसप्रति मेरो आपत्ति छ, म आपत्ति जनाउन चाहन्छु।
सम्माननीय सभामुख महोदय, नदी बचाउ अभियानका अभियन्ता हाम्रा केन्द्रीय नेता मेघ आले र दिनाकर नेपालमाथि वालिङ नगरपालिकाका वडाध्यक्ष 10 नम्बरका वडाध्यक्षले साङ्घातिक आक्रमण गरेका छन्। आँधी खोलामा भएको दोहन विरुद्ध बोल्दा तल भुइँमा हाम्रा नेतामाथि आक्रमण हुन्छ। 23 दिनदेखि भुइँ मान्छेका आवाज बोलेर भुइँ मान्छेमा भएको त्यो अत्याचार र मानव तस्करहरू विरुद्ध हामीले आन्दोलन गर्दै गर्दा सरकार सुन्दैन। यो कुन किसिमको सुशासन चल्दैछ यहाँ? यो कुन किसिमको सुशासनको भाषण चल्दैछ? सम्माननीय सभामुख महोदय, आज कतारमा उद्धारको लागि आह्वान गरिरहेकी चेलीको आवाज बोलेका छौँ हामीले। आज यो देशमा पसिना बगाउने ठाउँ नपाएर सङ्गठित रूपमा तस्करहरूले उचित श्रमको र रोजगारीको मोहमा भिजिट भिसाका नाममा मानव तस्करी गरेर लाखौँ लाख युवा ठगिएको विषय हामीले यो विषयमा आन्दोलित हुँदै गर्दा सरकार किन हाम्रो आन्दोलनप्रति नजरअन्दाज गर्दैछ? सम्माननीय सभामुख महोदय, गृहमन्त्रीज्यूले सदनमा आएर बोल्नुभयो, भुइँ मान्छेका आवाजहरूमाथि कटाक्ष गर्नुभयो, आफूले दिने उत्तरहरूमा भुइँ मान्छेका आवाजमाथि कटाक्ष गर्नुभयो, तर विमानस्थलबाट मानव बेचबिखन ब्युरो किन हटाइयो यो प्रश्नको उत्तर दिन सक्नु भएको छैन। अख्तियारले ताकेता गर्दा गर्दै पनि किन विमानस्थलभित्र भएको यो ऱ्याकेटको मा अनुसन्धान सुरु गरिएन, यसको उत्तर दिनु भएन। आवश्यक अनावश्यक कर्मचारीहरू किन थपियो एयरपोर्टमा, यसका उत्तर आएनन्।
मान्य सदस्य यहाँको 2 मिनट सकिन लाग्यो।
सम्माननीयज्यू, मलाई अलिकति समय। अनि कर्मचारी आफ्ना सचिवालयका कर्मचारीको त्यो सरुवा किन गरियो, यसका उत्तरहरू दिन सक्नु भएन। अनि यो डिआइजीको सरुवाका विषयहरू उत्तर दिन सक्नु भएन। सम्मानित सभामुख महोदय, यस्तो विषम र गम्भीर विषय लिएर हामी आन्दोलित हुँदै गर्दा सरकारले हाम्रो आवाज सुनेको छैन, भुइँ मान्छेले हाम्रो आवाज सुनेको छैन। त्यसकारण हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। हाम्रा मागहरू, हाम्रा दलले उठाएको मागहरू सम्बोधन नभएसम्म गृहमन्त्रीको
सभामुख महोदय, खर्च कटौतीको प्रस्ताव तीनवटा मन्त्रालयमा पेश गर्न चाहन्छु र प्रश्न उठिरहेको छ, किन भइरहेको छ मान्छे मात्र निर्यात? के मानिस बाहेक निर्यात गर्ने केही छैन? यसमा अहिलेसम्म प्रधानमन्त्री भएकाहरूलाई जवाफदेही बनाउनु पर्दैन। आज यही आवाज उठाएर प्रतिनिधि सभामा मान्य सांसदहरू अवरोधमा पनि उत्रनु भएको छ र यसमा म सभामुख महोदयको ध्यानाकर्षण गराउन चाहन्छु। र साथसाथै कानुन मन्त्रालयमा न्यायालयका न्यायाधीश र मुख्य अधिकारीहरू सम्बन्धित क्षेत्रबाट चुनाव गराई नियुक्ति नगर्ने हो भने निष्पक्ष न्याय हुने छैन। र यो न्याय परिषद भनिए पनि, संवैधानिक परिषदबाट प्रधान न्यायाधीश नियुक्ति गरिने भए पनि यो सरकारको प्रभावमा न्यायालय परेको छ र अब सम्बन्धित क्षेत्रबाट निर्वाचन गराएर न्यायाधीशहरू नियुक्ति गरौँ।
सम्माननीय सभामुख महोदयज्यू र सम्पूर्णलाई मेरो अपिल के छ भने यो भिजिट भिसा प्रकरण चाहिँ कुनै दल विशेषको मुद्दा होइन, यो हामी सम्पूर्णको साझा मुद्दा हो र आजको एकजना गृहमन्त्रीको कुरा होइन, यो 14-14वटा गृहमन्त्रीको कुरा हो, 2064 सालदेखि अहिलेसम्मको कुरा हो। त्यो भएको हुनाले सम्पूर्ण राजनीतिक दल र यो संसदीय दलका सम्पूर्ण सांसदहरूलाई राप्रपाको तर्फबाट तपाईँहरूलाई अपिल छ, हामी एक ठाउँमा आउँ, मानव बेचबिखन विरुद्ध चाहिँ हामी एकजुट बनाउँ। यो कुनै व्यक्तिको कुनै दलको मात्र मुद्दा होइन। आज हजारौँ मान्छेहरू बेचिएका छन्, लाखौँ मान्छेहरू बेचिएका छन्, आज अल्पत्र परेका छन्। जनताले दिएको विश्वासलाई हामी घात नगरौँ। त्यही भएर सबैलाई अपिल हुन अनुरोध छ। जाँदा जाँदै सरकारलाई भन्न चाहन्छु, अन्यायको महल कति दिन टिक्ला र झुटको पर्दा कति दिन छेकिएला र आज नभए भोलि त ढल्नै पर्छ, आज नभए भोलि त ढल्नै पर्छ, किनकि सत्यको जित निश्चित हुन्छ। यो जबसम्म यो भिजिट भिसा प्रकरणमा छानबिन समिति बन्दैन र संसदमा एउटा दलको पनि त्यतिकै हैसियत हुन्छ, एकजना सांसदको पनि त्यति नै हैसियत हुन्छ, संसदमा विरोधका बावजुद पनि संसद चल्यो भने राप्रपाले आज पनि संसद बहिष्कार गर्छौँ। यो सभामुखज्यूलाई म अपिल र अनुरोध गर्न चाहन्छु, हाम्रा समस्याको समाधान सरकारले गरोस्, सभामुखज्यूले भूमिका खेलुन्, सभामुखज्यूलाई पनि बाध्य नपारियो सरकारको तर्फबाट म यो अपिल गर्न चाहन्छु। हस्, धन्यवाद।
यो सरकार आएदेखि देशभरिमा दलितमाथि हत्या, हिंसा, बलात्कार भइराखेको हुन्छ। अहिले हात हातमा ड्राइभिङ लाइसेन्स दिएर पैसा खाएर ड्राइभिङ लाइसेन्स बाँडिन्छ। त्यसबाट दिनौँ दर्जनौँ मान्छे मरिराखेका छ देशभरिमा। खास गरी टिपरलाई टिपर नाउँमा नराखेर ज्यान मारेर नाउँ राखौँ, किन टिपरको अधिकांश ड्राइभरको लाइसेन्स नक्कली छ।
बजेटमाथिको छलफलमा सरकारको गम्भीरता देखिया छैन। जुन शीर्षकमा आज छलफल भइरहेछ त्यो मन्त्रालयको रेड बुक भर्खर हामी बाँडेको हेरिरहेछौँ। तपाईँले 7वटा मन्त्रालयको छलफलको लागि कार्यसूची बनाउनु भयो र मन्त्री अनुपस्थित भएपछि ती मन्त्रालय हटाउनु भयो भने सरकारले कति महत्त्व दिइरहेको छ यो बजेट छलफललाई भनेर देखाउँछ। बजेट अधिवेशन चलिरहेको छ, बजेटमाथि छलफल चलिरहेको छ, संसदमा विरोध प्रदर्शन छ र सरकारलाई कुनै मतलब हुँदैन। एक दिन होइन, दुई दिन होइन, लगातार विरोध प्रदर्शन भइरहेछ र सरकार मौन छ। म सम्मानीय सभामुखलाई आग्रह गर्न चाहन्छु, सरकारलाई गम्भीर हुन दिशानिर्देश होस्। सम्मानीय संसदको गरिमालाई उठाउन सम्मानीय सभामुखबाट सरकारलाई रुलिङ होस् भन्ने म विशेष माग गर्न चाहन्छु। देशको बजेट नेपाली जनताको रगत पसिनाबाट बनेको छ, सबैको समान लगानी छ। एउटा व्यापारी कहाँ गएर हामी पैसा दियो भने उसले पैसा वापत सामान दिन्छ। एउटा मजदुरले कसै कहाँ काम गर्यो भने काम गरे वापत उसले रिटर्निङ दिन्छ। नेपाली जनताले तिरेको करको रिटर्निङ चाहिन्छ कि चाहिँदैन? सबै नेपाली जनताको समान हक हो कि होइन? यदि समान हक छ भने म सोध्न चाहन्छु, अहिलेको 19 खरब 64 अरब रुपियाँलाई यदि 165 निर्वाचन क्षेत्रमा बाँडियो भने 11 अरब 90 करोड रुपियाँ हुन्छ, झन्डै 12 अरब हुन्छ। म सम्माननीय सभामुखलाई भन्न चाहन्छु, यस्तो अत्याचार किन भयो, यसरी असमान किन भयो? नेताजीको क्षेत्रमा पुरै बजेट खन्याइयो, अरू सांसदहरू हेरे हेरे जस्तो भयो। नेपाली जनताले तिरेको कर के नेताहरूको भुँडी भर्नलाई हो? जनताहरू हेरे हेरे हुने र नेताजीहरू मालामाल हुने, यो जो असमानता देखिएको छ, यो बेइमानी देखिएको छ। कसैको पैसा लिएर सामान दिएन भने त्यसलाई ठगी भन्छ, कसैले काम गराएर त्यसको रिटर्निङ दिएन भने त्यसलाई बेइमान भन्छ, त्यसलाई अपराध भन्छ। सरकारले के न्याय गरिरहेछ कि अपराध गरिरहेछ भनेर सोध्न चाहन्छु। नेपाली जनतासँग पैसा लिने र त्यसको रिटर्निङ नदिने ती सरकारलाई के भन्ने? आज नेपालमा 6743 वाडाहरू छ। यदि 19 खरब 64 अरबलाई भागा गर्यो, डिभाइड गर्यो भने एउटा वाडामा 29 करोड रुपियाँ पर्छ। 753 पालिका छ, एउटा पालिकामा डिभाइड गर्यो भने 260 करोड रुपियाँ पर्छ।
म आम नेपाली जनताले भन्न चाहन्छु, तपाईँले आफ्नो मोबाइलमा एकचोटि भागा गरेर चिरी चेक गर्नुहोस्। यदि प्रभु शाह गलत बोलिरहेछ भने मलाई सोध्नुहोस्, यदि प्रभु शाहले सही बोलिरहेछ भने ती सत्ताधारी पार्टीका अगाडि पछाडि गर्ने पार्टीका कार्यकर्तासँग र ती नेतासँग सोध्नुहोस् भनेर म विशेष आग्रह गर्न चाहन्छु। यसरी दिनलाई रात बनाउने बेइमानी भइराख्दा सभामुख र हाम्रो यो संसद ठुल्ठुलो हेरेर बस्छ। हामी हेरिरहेछौँ नेपालको प्राकृतिक साधन स्रोत नेपाली जनताको समृद्धिको आधार हो कि नेताहरूको लुट्ने भाँडो हो। हामी हेरिरहेछौँ जङ्गल एउटा आम्दानीको स्रोत हुनुपर्थ्यो, जल जमिन आम्दानीको स्रोत हुनुपर्थ्यो, तर यी स्रोतहरू नेताजीका आसेपासेहरू मनमाने लुटिरहेको छ। वन मन्त्रालयमाथि छलफल छ। म भन्न चाहन्छु केन्द्र सरकारले 19 अरब र 7वटै प्रदेशले छुट्याएको वन मन्त्रालयको नाममा छुट्याएको पैसा एक ठाउँमा ल्याउने भने झन्डै 43 अरब रुपियाँ प्रत्येक साल हामी वनमा लगानी गर्छौँ। वन नेपाली जनताको सम्पत्ति हो, सरकारको सम्पत्ति हो। जहाँ 40 अरबभन्दा बढी लगानी हुन्छ त्यसको आम्दानी कति हुन्छ भने हामी सोध्ने किन सोध्ने भन्ने प्रश्न आउँछ। आज कथित सामुदायिक नामको वन, साझेदारी नामको वन बनाइएको छ। लगानी सरकारको, वन पनि सरकारको, खर्च पनि सरकारले गर्ने, सबै गर्ने सरकारले, तर त्यसको मालिक सामुदायिक वनको नामको पार्टीका झोलाहरू, पार्टीका झोलेहरू त्यसको लुट्ने र हामीले ताली बजाउने स्थिति बनिरहेछ। ती झोलेहरूलाई भन्न चाहन्छु, तपाईँ देश जनताको झोले हो कि ती जङ्गल लुट्ने झोले हो, ती जमिन लुट्ने झोले हो भनेर सोध्न चाहन्छु। नेपालको जमिनको 25% नेपाली जनताले जोतिरहेका छन्। कृषकको हातमा 25% जग्गा छ, जसबाट 60% मान्छेको जीवन चल्छ। झन्डै एक तिहाई योगदान जिडिपीमा छ कृषिबाट। 25% जग्गा जोत्नेले यत्रो ठुलो योगदान गर्ने र 75% जग्गाको मालिक सरकार छ। सरकारी जमिनबाट एक पैसा आम्दानी नहुने, ठुला बडाहरू त्यसको उपयोग गर्ने, यसलाई हामी के भन्ने? हाम्रा नदीहरू एउटा ठुलो वरदान छ, विश्वमै दोस्रो नम्बरमा हाम्रा नदीहरू पर्छ। त्यही नदी इन्डियामा गयो भने त्यहाँबाट सिँचाइ पनि गर्न सकिन्न, बिजुली पनि निकाल्न सकिन्न, बालु गिटी पनि पाउँदैन। तर नेपालमा बिजुली निकाल्न सकिन्छ। ठुला बडाहरू सेयर बनेर नदीको भागबन्डा गरी गरी हाइड्रो पावर लगाएका छन्। तल हामी गयौँ भने ती पार्टीका झोलेहरू बालु गिटीका खुलम खोला व्यापार गर्छ। एउटा नेपाली जनता बालुवा ल्याउनु पर्यो भने किनेर ल्याउनु पर्छ, आफ्नै नदीको, आफ्नै देशको नदीको गिटी किनेर ल्याउनु पर्ने, आफ्नै खोलाको पानी पनि किनेर खानुपर्ने, तर नदीबाट एउटा पनि आम्दानी छैन। अनि यो प्राकृतिक साधन स्रोतहरू यसरी खुलेआम दोहन गर्नलाई हो कि देशको समृद्धिको एउटा आधार हो भन्ने प्रश्न गर्न चाहन्छु। आज सरकार र सरकारमा बस्नेहरूले, सरकारका आसेपासेहरूले यत्रो ठुलो आम्दानीको स्रोतलाई निजी बनाइराख्दा त्यसलाई हामी कसरी लिने भन्ने प्रश्न आउँछ। नेपाली जनता, हामी देशमा दुई टाइपको गार्जियन हेर्छौँ। हाम्रा समाजमा दुई टाइपको गार्जियन छ। एउटा कमाएर परिवार चलाउँछ, आफू पसिना चुहाउँछ र परिवारलाई पाल्छ। अर्को गार्जियन छ आफ्नो श्रीमतीको साडी बेचिदिने, आफ्नो बुवा आमाको गहना बेचिदिने, लुकाए लुकाएका सबै सम्पत्ति मिलेर रक्सी खाने। नेपालको सरकार कस्तो हो भन्ने प्रश्न गर्न चाहन्छु। नेपाली जनताको सेवा गर्न बनेका हुन् नेताजीहरू कि कमाएर नेपाल चलाउन कि नेपाल बेचेर स्वार्थपूर्ति गर्ने भन्ने प्रश्न खडा भएको छ। सम्मानीय सभामुखज्यू, अहिले नेपाली जनता खोजिरहेछ हाम्रो नेतृत्व साँच्चै नेतृत्व हो कि चोर हो भन्ने खोजिरहेछ। चोर जस्तै व्यवहार हामी हेरिरहेछौँ। हामीले दिएको ट्याक्सको रिटर्न पाउँदैन, जबकि गार्जियन भनेको त कमाएर दिनुपर्ने हो। कमाएर दिनुपर्नेको सट्टा आज जनताबाट लिएको पनि रिटर्निङ गर्दैन। एउटा व्यापारीले पनि पैसा लिएपछि सामान दिन्छ, तर सरकारले पैसा लिएपछि त्यसको रिटर्निङ केही पनि दिँदैन। त्यस अर्थले पनि म भन्न चाहन्छु, नेपालको जो हालत छ, जो हाम्रो अर्थतन्त्र धराशायी हुँदैछ, नेपाल सरकारको कर पछि करको कर आतङ्कले हाम्रो उत्पादन महँगो भयो, हामी अन्य देशसँग तुलना गर्न सकेनौँ र हाम्रो व्यवसायहरू चौपट भइरहेको छ, हाम्रो व्यापारहरू लथालिङ्ग छ, हाम्रो उद्योगहरू बन्द भइरहेछ। किन भने करको कर छ, कर पछि कर छ, कर आतङ्क छ, जनताले सबै दिनुपर्ने, हाम्रा सबै सम्पत्तिहरू निजी बनिसके, जति पनि जनता दिइरहेछ त्यो पनि निजी बनाउने जो प्रोसेस छ, जसको कारण हाम्रो अर्थतन्त्र ड्यामेज भयो, देशको भविष्य अन्धकार हुन थाल्यो। त्यसैले यो चोरहरूको हातबाट देशलाई मुक्त गर्न जरुरी छ। कुशल नेतृत्व भयो भने बेइमानी हुँदैन।
मान्य सदस्य, यहाँको निर्धारित समय
त्यता।
2072 सालमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गरेका थियौँ र त्यो संविधान जारी गरे सँगसँगै नेपालको झन्डै 70-75 हजार निजामती सेवामा रहेका कर्मचारीहरूको समस्या समाधान गर्ने गरी सङ्घीयता आइसकेपछि सङ्घीय निजामती सेवा विधेयक आउनु पर्थ्यो, बल्ल बल्ल आयो 80 सालमा। तर त्यो विधेयकलाई हामीले सर्वसम्मतिका साथ राज्य व्यवस्था तथा सुशासन समितिमा पारित गर्यौं। यो हाउसमा आइसकेको छ। केही समय यता केही कर्मचारीहरू, उच्च पदस्थ कर्मचारीहरूले सम्माननीय प्रधानमन्त्री सरकारी क्षेत्रमा गएर दबाब दिएर यो कुलिङ पिरियड उच्च पदस्थ कर्मचारीहरूले अवधि सिद्धिसकेपछि, रिटायर भइसकेपछि 2 वर्ष खाली बस्नुपर्ने जुन प्रावधान हामीले बनाएका थियौँ त्यसलाई खारेज गराउनको लागि संयुक्त राजीनामा दिन्छौँ भनेर धम्कीपूर्ण व्यवहार गर्दै अहिले यो विधेयक ल्याउनको लागि रोकावट भइरहेको कुरा मैले सुनेको छु। सभामुख महोदय, सरकारले खुट्टा नकमाओस्, तुरन्त ल्याओस्। 25 जना सचिवहरूले राजीनामा दिन्छन् भने नयाँ सहसचिवले काम पाउँछन्, नयाँ व्यक्तिहरूले जिम्मेवारी पाउँछन्। धम्कीको भरमा यस्ता नीति निर्माणलाई गर्न दिनु हुँदैन। प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले।
सम्माननीय सभामुख महोदय, हामी 34 वर्ष भयो यो देशमा विधिको शासन, मुलुकको प्रगति, जनताको हितका लागि संसदीय व्यवस्था मार्फत हामीले मुलुकको प्रगति गर्छौँ भनेर लिएर आएको। आज म भाग्यले यहाँ उपस्थित भएको छु। यही उद्देश्यका निम्ति मेरा धेरै साथीहरूले ज्यान गुमाए, धेरै साथीहरू अपाङ्ग भए। मैले आज तिनीहरूको पनि उहाँहरूको पनि प्रतिनिधित्व गर्नुपर्ने अवस्था छ। जुन निर्णय संसदमा छलफल गर्ने हो त्यसमा हामीहरूको बिचमा असहमति रहनु हुँदैन। कोही हामी कुर्सीमा बसेका छौँ, कोही बोलिरहेका छौँ, कोही चाहिँ तल पलेटीमा आएर बस्नुभएको छ मान्यज्यूहरू। यो के हो? यसको समाधानका निम्ति मैले सरकारलाई आग्रह गर्न चाहन्छु। यो नाटकले, यो प्रवृत्तिले मुलुक अगाडि बढ्न सक्दैन। हामीले अहिले जे गरिरहेका छौँ, सभामुख महोदयजी मार्फत राख्न चाहन्छु, भोलि उज्यालो होला, भोलिको दिनमा सम्मान होला, भोलि प्रकाश आउला। यो सबैको कारणले, यो आशाले हामी बाँचिरहेका छौँ। तर हाम्रा युवाहरू शिक्षाको नाममा बाहिर, रोजगारीको नाममा बाहिर, दलालीको नाममा बाहिर र बाहिर गएर पनि सुख पाउने हो र भने करोडौँ खर्च गरेर बाहिर गएको छ, लाखौँ खर्च गरेर बाहिर गएको छ, उहाँ गएर यहाँभन्दा बढी दुःख पाएको छ। यदि युवाविहीन नेपाल बनाउने हो भने यो बजेट हामीलाई किन, विभिन्न शीर्षकमा छलफल किन? त्यसकारण रोग के हो, रोगको बारेमा पनि हामी गम्भीर बन्नका निम्ति म आग्रह गर्न चाहन्छु। हामी त युवाविहीन हुँदैछौँ। सम्माननीय सभामुख महोदय, घर गाउँमा जाँदा, सहरमा जाँदा युवा छैन, बाबुआमा मात्रै हुनुहुन्छ। त्यति मात्र होइन, बिरामी भयो, मृत्यु भयो भने लास लैजाने अवस्था छैन। जो छ समाजको बदलिएको छ। बच्चादेखि बुढो वृद्ध मान्छेले सुसाइड गर्ने रेट बढ्दैछ, डिभोर्स रेट बढ्दैछ। त्यसकारण अब सन्तान जनसङ्ख्याको वृद्धि दर माइनस हुँदैछ। यो मुलुक कता जाँदैछ? अब हामीले राज्यले नै यतापट्टि चिन्तन गर्ने अवस्था छ। सभामुख महोदय मार्फत यो कुरा मैले राखेँ, तर हामी त्यति गम्भीर छैनौँ। यस विषयमा हामी छलफल गर्न चाहँदैनौँ। कुनै कर्मचारी आउँछ, यो विधेयकमा यो ल्याउने वाले नत्र हामीले राजीनामा दिन्छ, थर्काउँछ। देशको नेतृत्व गर्ने मान्छे डराएर खुट्टा लुलु लुलु कमाउँछ, खुट्टा कमाएर अब मुलुक बन्न सक्दैन। यो कुरा मैले राख्न चाहेँ। सभामुख महोदय, वन तथा वातावरण हामी कहिलेसम्म छलफल गर्ने? हरेक मान्यहरूले कुरा उठाइरहनु भएको छ। ए हामीसित जङ्गल छ, हामीसित साल छ, हामीसित सल्लाह छ, हामीसित अरू छ। सालको अवधि आयु 70 वर्ष हुन्छ।
70 वर्षपछि सालको काम लाग्दैन, यसको प्रयोग गर्यो भन्दा यहाँ कसले सुन्ने? विदेशबाट काठ ल्याएर नेपालको राजस्व खर्च गर्छ, त्यसलाई सदुपयोग गर्नु पर्दैन। हामी मन्त्री बनाउँछौँ, मन्त्री कति महिनालाई हुन्छ? नीति बनाउँछौँ, मन्त्री बनाएको नीति कसले सुन्छ? यस्तो स्थिति छ। त्यसकारण हामीले मुलुकको निम्ति के फाइदा हुन्छ, के गरे फाइदा हुन्छ? जडीबुटी त्यसैभित्र हुन्छ, रुखहरू त्यसैमा हुन्छ। यसले मुलुकलाई के फाइदा हुन्छ भन्दा सडेर हामीले सडकमा हिँड्दा सडेको देख्छौँ, तर त्यसबाट फर्निचर बनाएर घर घरमा राख भन्ने कुरा एउटा नीति बनाउन सक्दैनौँ। यस्तो मानिसहरूबाट मुलुक कसरी बन्न सक्छ? यतापट्टि हामी गम्भीर कहिले हुने? भाषण गर्ने, भाषणले पेट भर्छ, भाषणले विदेशबाट जाने युवाहरूलाई रोक्न सक्छ, भाषणले रोगीलाई औषधि दिन्छ, भाषणले देशलाई उज्यालो बनाउँछ, बनाउन सक्दैन। त्यसकारणले हामीले यसतर्फ अत्यन्तै महत्त्वपूर्ण तरिकाले सोध्नुपर्छ भन्ने लाग्छ। सभामुख महोदय, मेरो आफ्नो साधन छैन। म बिहान सदनमा आउँदा पठाओ वा इनड्राइभबाट आउने गर्दछु। मलाई लाग्छ धेरै मान्यहरूको त्यही अवस्था छ, धेरै बिरामीहरूको पनि त्यही अवस्था हो हस्पिटल जाँदा। तर त्यसको कुरा हामीले ती ड्राइभरहरूले के भन्छन् भन्ने हामी कुरा सुन्छौँ। के सुन्छौँ? पठाओ चलाउनेले आम्दानीको 15% एप चलाए बापत त्यसको पैसा विदेश जान्छ। इनड्राइभ चलाउनेले त्यसलाई चलाए बापत 11% बाहिर जान्छ। कति पैसा बाहिर जान्छ? करोडौँ करोडौँ पैसा बिहान हाम्रो दिनमा बाहिर जान्छ। राज्य छ, नेतृत्व छ, विज्ञ छ, भाषण गर्छ, अझ भएन भने किताब पनि लेख्छ, जानी नजानी, निर्देशन दिन्छ, अधिकारका कुरा गर्छ, कर्तव्यको कुरा गर्दैन। यदि सरकारले विश्वासिलो एप बनाउने हो भने 15%मा 10मा झारिदेऊ न, 11मा 5 झारिदेऊ न, 5% सामाजिक सुरक्षामा राखिदिने हो भने त्यो वर्ग एकैचोटि सम्पन्न हुन्छ। उसलाई उमेर गइसकेपछि वृद्ध भत्ता दिन पर्दैन, त्यो आफै सम्पन्न हुन्छ, त्यो खुसी हुन्छ। खुसी हुने बाटोतिर लाग्नु पर्दैन, आशा जगाउने बाटोतिर लाग्नु पर्दैन। एउटा ट्याक्सीमा बस्दा कति कुरा सुन्नुपर्छ, त्यसले मान्छेको न्यारेटिभ के बनाउँछ, यो देशमा केही बन्दैन भन्ने हुँदैन। त्यसकारण सुरु त्यहाँबाट गर त। आज हामीले 34 वर्ष भयो बहुदलीय व्यवस्था ल्याएको, 34वटा बजेट ल्यायौँ। यस्तै समूहगत रूपमा हामीले सम्बोधन गऱ्यो भए यो मुलुक कति सम्पन्न हुन्थ्यो, विदेशमा बाहिर जान्थ्यो। यो चिन्तन छ, यो सोच छ। पार्टीका रसिदहरू आफू सम्पन्न बन्ने, आफू बन्ने, आफू निरोगी बन्ने, जनता जहाँसुकै जाओस्, कार्यकर्ता जहाँसुकै जाओस्, यो स्थितिले मुलुक बन्न सक्दैन। मैले केही भन्न चाहन्न। आदरणीय नेतागण, आदरणीय मन्त्रीगण, एउटा राजनेताले मुलुक र जनता हेर्छ, तर एउटा मूर्खले आफ्नो भोटर हेर्छ भन्ने आरोप हामीहरूको लाग्नु नपरोस्। यति कुरा मैले राख्न चाहन्छु। यसको थिम मैले राख्न खोजेको यति कुरा हो। आदरणीय सभामुख महोदय, हाम्रो देशको भूबनोट फरक छ। हाम्रो भूबनोट अनुसार यो देशको सबैभन्दा धेरै ठुलो राजस्व जनता सम्पन्न गर्ने आधार हाम्रो जलस्रोत हो। जलस्रोतबाट हामीले नेपाली जनतालाई छिटोभन्दा छिटो सम्पन्न गर्न सक्छौँ। मलाई खुसी लागेको छ नेपाल सरकारले, आदरणीय जलस्रोत मन्त्रीले यही सदनबाट जलस्रोत नीति ल्याउनु भयो। 28,000 मेगावाट बत्ती निकाल्ने, 60 खरबभन्दा बढी लगानी गर्ने। त्यसमा पनि के छ, सीमान्तकृत वर्गलाई 2 देखि 5% सेयर दिने। त्यसमा के छ, 49% नेपाली जनताले लगानी गर्न पाउने। यो नेपालको इतिहासमा पहिलो दस्तावेज हो। यसलाई हामीले कार्यान्वयन गर्दाका दिन 5 वर्षमा नेपालमा गरिबीबाट अन्त हुन्छ। तर नेपालका कुनै पनि नेताले दिनमा 3 चोटि भाषण गर्छन्, म सरकारको प्रतिनिधि हुँ, म सरकारको नीति ल्याएको छु, अब स्वदेशमा होस् वा विदेशमा बस्ने नेपालीहरूले आफ्नै देशमा लगानी गर्न सक्छन्, पैसा कमाउन सक्छन्, अब विदेशबाट नेपाल फर्कन्छन् भनेर एकजनाले पनि भाषण गर्दैन यो देशमा।
अब जलस्रोत नीति आओ, देश बन्ने भयो भन्दा त अहिले त के नीति ल्याएको छ भन्नुहुन्छ भने टेक एन्ड पे अरे, तैँले बना, आवश्यक परे किनुला अरे। अब बैङ्कले कहाँबाट लगानी गर्छ? के हो के हो सोचाइ, के हो चिन्तन, के हो बुझाइ, के हो इमान्दारिता, के हो? मैले यो देश बुझ्नै सकिनँ, मैले यहाँको नेतृत्व बुझ्नै सकिनँ। अब देश बन्दैछ भनेर आशा जगाइरहेको बेलामा फेरि निराशा त आयो, अब देशमा कसले लगानी गर्ने हो? यस्तो स्थिति छ। त्यसकारण मान्य सदस्यहरू, बुद्धिजीवीहरू, हामी सबैले एकचोटि बोल्न पर्ने भयो यो मुलुकको निम्ति। मुलुकभन्दा ठुलो, हाम्रो समाजभन्दा ठुलो, जनताभन्दा ठुलो, संस्कृतिभन्दा ठुलो केही पनि होइन। हामी मानिस, हामी आउँछौँ जान्छौँ, तर यसलाई बिगार्ने अधिकार कसैलाई पनि छैन, किनभने यो निरन्तर रहिरहन्छ। सम्मानीय सभामुख महोदय, नेपालको भूबनोट जङ्गलसित, कृषिसित, स्वास्थ्यसित जोडिएको छ। हामी जलस्रोत पछिको सबैभन्दा ठुलो आम्दानी कहाँबाट हुन्छ त? हाम्रो भूगोलले दिन्छ। भूगोलले कसरी दिन्छ भन्दाखेरि हामीले हिमाली साइडमा हामीले भेडा, च्याङ्रा, चौरीहरू पाल्यौँ भने हामी 65 लाख जति भेडा, च्याङ्रा, चौरी पाल्न सक्छौँ। त्यसले के दिन्छ त मुलुकलाई भन्दा, त्यसले हामीलाई के दिन्छ त भन्दा भेडा, च्याङ्रा, चौरीले सबैभन्दा पहिले ऊन दिन्छ। त्यो ऊनले के दिन्छ? हामीलाई रोजगारी दिन्छ। अहिले म आइसियुमा थिएँ, मैले आदरणीय अर्थमन्त्रीजीलाई म आइसियुबाट फोन गरेँ, मेरो कुरा चल्ला कि भनेर। नेपालको भूबनोट अनुसार हिमाली भेगमा भेडा, च्याङ्रा, चौरी पालौँ, यसले चाहिँ नि हामीलाई ऊन दिन्छ, त्यो ऊनले कार्पेट दिन्छ, त्यो ऊनले चाहिँ नि पस्मिना बनाइदिन्छ। त्यसले गर्दा संसारको मान्छेहरू नेपालमा ऊन र कार्पेट र पस्मिना बनाउन आउँछन्। त्यसले नेपालमा डलर ल्याउँछ। यो आउटको सबैभन्दा महत्त्वपूर्ण कुरा छ। दोस्रो, यसले के दिन्छ त भन्दा यसले छुर्पी दिन्छ। संसारमा मानिसको भन्दा महत्त्वपूर्ण स्थान अहिले डगहरूको हुँदैछ, पपीहरूको हुँदैछ, मान्छेले त्यसरी राखिरहेको छ। नेपालबाट छुर्पी जान्छ, त्यो नेपाली पैसामा आउँदैन, डलरमा आउँछ। त्यति मात्रै कहाँ हो र? यसबाट हामीलाई ऊन मात्र होइन, छुर्पी मात्र होइन, कार्पेट मात्र होइन, संसारमा हामीले फ्रोजन भएको मासु खान्छौँ, संसारमा मासुहरू लैजान्छ। आदि हामीले हिमाली भेगमा यसलाई प्रयोग गर्यौँ भने संसारको मानिसहरू, संसारको सञ्चारकर्मीहरू नेपालमा आउँछ र नेपालले सबैभन्दा धेरै मासु बेच्छ। त्यो मासु नेपाली पैसामा आउँदैन, डलरमा नेपालमा पैसा आउँछ। त्यति मात्रै होइन, त्यति मात्रै यसबाट बन्दैन। आज हामी खरबौँ लगानी गरेर, आदरणीय जनार्दन सरले पनि भर्खर भन्नु, नेपालको बजेटमा जहिले सुकै हाम्रोमा के हुन्छ भने युरिया मल कारखाना खोल्ने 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 भनेर लेखेको छ, भाषण गरेको छ। हाम्रो जस्तो देशलाई त्यो आवश्यकता पर्ने होइन। त्यो मल, त्यो च्याङ्रा भेडा चौरीले दिएको मल हाम्रा स्कुल जाने बच्चाहरूलाई वा मानिसहरूलाई तिमीले एक बोरा मल टिप, तिमीले 100 रुपियाँ प्राप्त गर्छौ भन्दाखेरि त्यो 100 रुपियाँ बच्चालाई स्कुल जाँदाखेरि निम्ति खर्च हुन्छ। त्यो मल हाम्रो देशमा मात्र होइन, बाहिर जान्छ। आज 100 रुपियाँ तिरेर सङ्कलन गरेको मल हजारौँ रुपियाँमा बाहिर जान्छ। अर्ग्यानिक मुलुक बन्न सक्छ। अर्ग्यानिक मुलुक भयो भने के हुन्छ? स्वास्थ्यको खर्च घट्छ। स्वास्थ्यको खर्च घट्दा निरोगी हुन्छ। के हामीले बिरामी भएर हस्पिटल खोज्ने हो, डाक्टर खोज्ने हो? हाम्रो देशको भूबनोट के छ? हामी निरोगी बन्न सक्छौँ। पाणिनी ऋषि यहीँ, श्रृङ्गे ऋषि यहीँ, जसले चाहिँ नि श्रृङ्गे ऋषिले र दशरथलाई सन्तान नहुँदा यहाँको जडीबुटी लगाएर दशरथलाई खुवाएर रानीहरूलाई खुवाएर राम लक्ष्मणहरू जन्माएको त्यस्तो भूमि छ। न हामीलाई केही इतिहासको ज्ञान बुझ्न खोज्छौँ, न हाम्रो सम्पत्तिको भेल्यु बुझ्न खोज्छौँ। हावामा उडिया तालमा को विज्ञ भनेको छ, त्यो विज्ञ हो कि कमिसन खान आएको हो कि, त्यसको आधारमा मुलुक बनाउन सकिँदैन। हामीसित सबैभन्दा दोस्रो आधार हो। त्यति मात्रै हो र चौरीहरू, भेडाहरू, च्याङ्राहरू पाल्नका निम्ति घाँस चाहिएन, घाँस चाहिएन। 6 महिना त्यहाँ खान्छ, 6 महिनाको घाँस पहाडबाट जान्छ।
त्यो पैसा पहाडमा पनि त आयो नि, त्यो घाँस परालमा मधेसमा पनि त गयो नि, मुलुक सम्पन्न बन्न सक्छ। त्यसकारण हामीसित दृष्टिकोणै पुगेन, हामीसित चिन्तनै पुगेन, केवल आफू कसरी बन्ने, आफू कसरी रमाउने, साथीभाइहरू जे गरून्, देशका जनता जे गरून्, यिनी जहाँसुकै जाउन् र कर्मकाण्डी तरिकाले प्रतिबस्थ यस्तो छलफल गरेर मुलुक बन्न सक्दैन। यो कुरा मैले राख्न चाहेँ। त्यसकारणले योतातिर हाम्रो दृष्टि पुगोस् म आग्रह गर्न चाहेँ। स्वास्थ्य र जनसङ्ख्या, मैले पहिला पनि भने, आज नेपाली जनताहरू कृषिदेखि यसमा जोडिएको छ, पानीसित यो जनताको स्वास्थ्य जोडिएको छ, योगासित जोडिएको छ, शिक्षासित जोडिएको छ, जडीबुटीसित जोडिएको छ, यो सबै एकै ठाउँमा पर्छ। त्यसकारण यसलाई हामीले गम्भीरतापूर्वक छलफल गरौँ भन्ने कुरा मलाई लाग्छ। अब कृषकले के गर्ने? कृषक त नाम मात्रै हाम्रो कृषक, कृषकको नाममा हामी कति भाषण गर्ने? तिनको नाममा अनुदान आउँछ, त्यो अनुदान तिनले पाउँदैन। अहिले मैले कृषि मन्त्रालयले निकालेको पुस्तिका हेरेँ, के ती गरिब जनताहरूले, ती किसानहरूले कृषि अनुदान पाए त भन्दा अह, काठमाडौँमा बस्ने 9 जनाले अरबौँ अरबौँ अनुदान पाए। ती जनताले न ब्याज ब्याङ्कबाट ऋण पाउँछन् न तिनले अनुदान पाउँछन्। कति दिन भाषण गर्ने? यसलाई छानबिन गरौँ, जसको बालामा गल्ती भएको छ त्यसलाई कारवाही गरौँ। यति कुरा म राख्न चाहेँ। होइन भने किसानले केही पाउँदैन, न किसानले मन पाउँछन्, न किसानले बिउ पाउँछन्, न किसानले अनुदान पाउँछन्, न किसानले बजार पाउँछन्, न किसानले मूल्य पाउँछन्। हामीले विषादी खानपर्छ। आज विषादीको कारणले हार्टको बिरामी, क्यान्सरको बिरामी कति बढिरहेको छ। यसपट्टि हामी कहिले चिन्ता नै गरेनौँ, सोचै छैन। यो सोच कसले बनाइदिने हो? यो सोचको विकास कसले गर्ने हो? यसपट्टि पनि हामीले ख्याल गरौँ। किसान भाषण गर्ने साधन नबनाऊ। किसानलाई अहिले पनि मैले फेरि दोहोऱ्याउन चाहेँ, किसानलाई मल देऊ, बिउ देऊ, बजार देऊ, मूल्य देऊ, तब पो मुलुक सम्पन्न बन्न सक्छ, तब पो हामी गरिबीबाट मुक्त हुन सक्छौँ। त्यसकारणले आदरणीय सम्माननीय सभामुखजी मार्फत यो कुरा मैले राख्न चाहेँ। यत्रो हामीसँग संस्कृति छ, पशुपति छ, लुम्बिनी छ, मुक्तिनाथ छ, हलेसी छ, लुम्बिनी, यति धेरै ठाउँहरू छन्। हामी गरिबी हुनै मिल्दैन, हाम्रा युवाहरू विदेशै जान पर्दैन, संसार यही आउने ठाउँमा हामी कहाँ चुकेका छौँ, यस कुरामा मलाई राख्न चाहेँ। आज मैले आग्रह गरेँ, यसलाई सबैको कानमा पुगोस्। आज संसारमा यत्रो क्यान्सर छ, हार्टको बिरामी छ, के संसारको वैज्ञानिकहरूले औषधि उत्पादन गर्न नसकेर हो? यो प्रश्न राखे। औषधि उत्पादन नगर्न सकेर हो? के क्यान्सरको औषधि बन्दैन? के हार्टको बिरामीको औषधि बन्दैन? के किडनीको बिरामीको औषधि बन्न सक्दैन? किन बन्दैन? यो प्रश्न हाम्रा लागि महत्त्वपूर्ण हुन सक्छ। किन बन्दैन भन्दा अहिले संसारमा औषधिको व्यापार पर इयर 20 ट्रिलियन व्यापार हुन्छ, 20। तर उनीहरूलाई क्यान्सरको औषधि बन्यो, किडनीको औषधि बन्यो, हार्टको औषधि बन्यो भने त उसको व्यापार कमी हुने भयो नि, उसले नाफा खान कम पायो नि। त्यसकारण यी नाफाखोरहरूले, बिचौलियाहरूले औषधि बनाउन दिँदैनन्। नेपाल किन बन्दैन भन्दा केही बिचौलियाहरूले मुलुक विकास भयो भने, नेपालका युवाहरू नेपालमा बसे भने, नेपालको शिक्षा नीति राम्रो भयो भने, नेपालको स्वास्थ्य नीति राम्रो भयो भने, नेपालले जलस्रोतमा सम्पन्न भयो भने यी बिचौलाहरूले खान पाउँदैनन् नि। त्यसकारण यिनले हुन दिँदैनन्। हाम्रो कर्तव्य यिनलाई ठिक ठाउँमा ल्याउने हो, नत्र भने मुलुक बन्न सक्दैन। यसलाई अनर्थ नमान्नु होला। राम्रा कुरामा ताली पनि बज्दैन, हप्पी पनि बज्दैन। यो हाम्रो देश यस्तो छ। हामी गम्भीर, हामी उडान ठाउँलाई कुरा गऱ्यौँ भने त्यसले छुन्छ मान्छे। संवेदनशील कुराले हामीले छुन्दैनौँ। यो नेपालको तस्बिर हो, यो नेपालको मनस्थिति हो। त्यसकारण हामीले फरक तरिकाले सोध्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। अब अहिले सङ्घीय सामान्य प्रशासन मन्त्रालयदेखि, कृषिदेखि, स्वास्थ्यदेखि, कानुनदेखि हामीले के भन्ने? हामी कहाँ चुक्यौँ मैले भन्न चाहिनँ। हामी चुक्दा हामीले सही समयमा सही मान्छेलाई सही ठाउँमा राख्न सकेनौँ, त्यसले गर्दाखेरि हामीले आशा जगाउन सकेनौँ। आज म मेरो देशको बारेमा म यो गर्दैछु, यो ग्लोबल भिलेजमा यो सदनबाट मैले भन्न सक्थ्यो, मैले यति वर्षभित्रमा मैले सडकहरू बनाउँछु, यति बेला वर्षभित्रमा मैले बिजुली ल्याएर अझ भएन भनेर भारत र चीनको द्वन्द्वमा हामीले नेपालमा के गर्नु पर्थ्यो? बिचमा दुवैको लगानी नेपालमा गराउनु पर्थ्यो, त्यसले अन्तर्राष्ट्रिय सम्बन्ध बढाउनु पर्थ्यो। त्यो बाटोतिर हामी छैनौँ, बरु उत्पादन नगर्ने बाटोमा हामी छौँ। आज नेपालमा कुनै पनि भिजनरी नेता भएको भए, भिजनरी नेताको नेतृत्वमा मुलुक भएको भए कुम्भ मेला 21औं शताब्दीमा 65 करोड मान्छे कुम्भ मेलामा भेला भए अरे। यति कुम्भ मेला बनाउने नेपालमा कति छन्? यति त्यो भिजनरी नेता भएको भए रिडीको शालिग्राम र त्यहाँको जललाई हामीले कुम्भ मेलामा रुरुको मुक्तिनाथको जल र शालिग्राम भन्यो भए खरबौँ पैसा नेपालमा आउँथ्यो। भाषण गरेको छ, जनतापट्टिको चिन्तन छैन, मुलुकपट्टिको चिन्तन छैन, आम्दानी कसरी बढ्छ ल त्यसलाई बाँडौँ भन्ने चिन्ता छैन। केवल आफ्ना आफ्ना मान्छेलाई बजेट बाँडेको छ, आफ्ना आफ्ना मान्छेलाई बजेट बाँडेको छ। कहाँ आवश्यकता हो बजेटको, कहाँ विकासको आवश्यकता हो, कहाँ आवश्यकता होइन, मतलब छैन। आज सरकारले करोडौँ लगानी गरेका सडकहरू, खानेपानीहरूमा बजेट काटेको छ। यस्ता मूर्खहरूलाई के भनेर कसले राज्यले सम्बोधन गर्ने र संसदहरूले सम्बोधन गर्ने? योभन्दा विडम्बना के हुन्छ? कहिले बोल्ने? देश डुबिसक्यो, रसिद साँतेर बोलेर हुन्छ कि? रसिद त मैले बनाएको, यो मुलुक र यहाँको जनता थिए, त्यसकारण मैले रसिद बनाएको, मैले पार्टी बनाएको। यो मुलुक र जनता रहेनन् भने के हुन्छ? कर्मचारी विधेयक ल्याउँदा झगडा गरेको छ, के सधैँ खानै पर्ने एउटाले जाहेर सिद्धता दिन अर्को दिन नियुक्ति पाउन पर्ने? यो कुन देशमा छ? जसलाई कारवाही गर्नुपर्ने हो उसलाई अर्को नियुक्ति अबदेखि यो देशमा हुन सक्दैन, जेसुकै नेताले भन्नु। र म प्रमुख सचेतकज्यूहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले निर्देशन मात्रै दिने होइन, कर्तव्य पनि निभाउनुपर्छ। यो कुरा मैले सबै पार्टीका साथीहरूलाई आग्रह गर्न चाहन्छु। आज हाम्रो काम भयो, आमाको नाममा विधेयक भयो, नागरिकता पाउने भयो, कति मान्छेहरूलाई अन्याय भएको थियो, कस्तो अवस्था थियो, आज ती पनि नेपाली बन्ने भए। नागरिकताविहीन त मुलुक बन्न सक्दैन, मान्छे हुन सक्दैन। यी राम्रा कुरा छन्। अब राम्रा काम गरौँ न, राम्रो सोच र चिन्तन गरौँ न। यो मुलुक बनाउन समय चाहिँ लाग्दैन, 5 वर्षभित्रमा यो मुलुक बन्न सक्छ। तसर्थ मैले साथीहरूलाई आग्रह गर्न थालेँ, सरकार मार्फत भन्न चाहेँ, हाम्रो रक्षा मन्त्रालय छ, यसलाई पनि प्रोडक्टिभ काममा कसरी लगाउने हो, हामीले सामान्य समयमा योजनाहरू कसरी सिद्धाउने हो। नेल्सन मण्डेलाले अस्ति नेल्सन मण्डेलाले भन्नुभयो, मुलुक बिगार्न केही गर्न पर्दैन, बम बारुद रकेट केही हान्न पर्दैन, त्यहाँको शिक्षा नीति बिगारिदिने हो भने त्यो मुलुक बिग्रिन्छ। मैले भनेको होइन, नेल्सन मण्डेलाले भनेको हो। आज हाम्रो अवस्था, हाम्रो शिक्षाको अवस्था के छ? हामी 28,000 हाम्रो पुर्खा बाउ आमाले चलाइदिएका स्कुलहरू खोलेका थिए, आज ती स्कुलहरू 15,000 माइनस हुँदैछन्, 13,000 बन्दैछन्। कसैले पनि सरकारी स्कुलमा पढ्न चाहन्न। यसलाई बनाउनु पर्दैन, यसलाई हामीले अगाडि बढाउनु पर्दैन, यो दायित्व हाम्रो होइन। म आग्रह गर्छु, हामी मुलुक बनाउन सक्छौँ, मुलुकलाई सम्पन्न बनाउन सक्छौँ। हाम्रा युवाहरू विदेश जान पर्दैन, हामी यहीँ राख्न सक्छौँ। हाम्रो प्राकृतिक स्रोत र साधनको प्रयोग त गरौँ। वन मन्त्रालयलाई म आग्रह गर्न चाहन्छु, आज मुक्तिनाथ छ, हजारौँ लाखौँ मानिसहरू दिनमा आउँछन्। अन्नपूर्ण संरक्षण मञ्च भन्ने एउटा एनजिओले प्रत्येकबाट 1000 उठाउँछ। 4 नम्बरको मुख्यमन्त्रीले यो राज्यको कोषमा ल्याउँ भन्दा कसैले मान्दैन। ती व्यक्तिहरूलाई खान लाओ यो मुलुक त्यो राज्यको कोषमा ल्याउँदैन। मुक्तिनाथको हामीले चढाएको पैसा मात्रै प्रयोग गर्ने हो भने, त्यहाँ गएको टुरिस्टहरूलाई हामीले लिएको पैसा मात्रै प्रयोग गर्यो भने त्यो भेगको विकास हुन सक्छ। के हेरेको, के गरेको?
तपाईँहरूले बजेट वितरण गर्नुहुन्छ, तपाईँहरूले वितरण गर्ने पैसा सही ठाउँमा आएको छैन, सही ठाउँमा आवश्यक ठाउँमा छैन। छैन भने मेरो अर्थ मन्त्रालयबाट काटिएछ किन भन्नुहुन्छ?
माननीय सदस्य, निर्धारित समय सकिएको छ, यहाँले अब संक्षिप्तमा राख्नुहोला।
राजीनामा दिएर बस्नुहोस् न। मुलुक चलाउन कसैले रिक्स उठाउनुपर्छ, पद म छोड्नुपर्छ, तब मुलुक बन्छ। त्यसकारण समष्टिगत रूपमा हामी सबै नेपाली हौँ, हाम्रो समाज हाम्रो संस्कृति एउटै हो। त्यसपछि हामी देशलाई अगाडि बढाउन हाम्रा विभिन्न विचारहरू छन्, त्यसकारण पार्टीमा आबद्ध भएका हौँ। त्यो पार्टी बनाउन सही र योग्य मान्छे आवश्यकता छ। एउटा नेता बन्ने मान्छेले, एउटा देश चलाउने मान्छेले संसदमा अडियोमा आएर भन्नुपर्छ, मेरो मुलुकको समस्या यो हो, यो म यसरी समाधान गर्छु, मेरो मुलुकको सम्पत्ति यो सम्पत्तिलाई जनतासित मैले यसरी जोड्छु, म 5 वर्षभित्रमा मुलुक सम्पन्न बनाउँछु। नभनिकन मुलुक बन्न सक्दैन। आज संसारमा विकासको प्रतिस्पर्धा छ, हाम्रो देशमा गरिबी कसरी बढाउने भन्ने प्रतिस्पर्धा छ। आज म हस्पिटल गएको थिएँ, टिचिङ हस्पिटल, टिचिङमा काममा गएको थिएँ। आज पढ्नुहुन्न डाक्टर, नर्स पढ्नुहुन्न भन्छौँ हामीहरूले। हेर्नुहोस् है, त्यहाँ जाँदाखेरि नेपालीले 42 लाखमा डाक्टर पढ्दो रहेछ, विदेशीले $78,000 तिर्नु रहेछ। अहिले भारतमा 55% निजीले गरेको छ, 45% सरकारले डाक्टर पढाउँछ। त्यहाँ 10 लाख युवाहरूले डाक्टर पढ्न चाहन्छन्। चाइनामा त्यस्तो स्थिति छ, चाइनामा 30,000 डाक्टरहरू युवाहरू बाहिरबाट गएर पढ्छन्। आज यो देशमा तिमी हस्पिटल गराऊ, तिमीले बच्चा पढाऊ, तर गरिबले पढ्ने ठाउँ अहिले 10% छ।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
गरिबहरूलाई अझ 10% बनाएर 20% बाट बाहिरबाट विद्यार्थी लिएर आउँछौ भने तिमीले जति पैसा लिएर आऊ भन त यो देश बन्छ कि बन्दैन? सोचै छैन। जेमा पनि विरोध हो, राम्रा गर्ने मान्छे पनि चिन्ने होइन, नराम्रा गर्ने पनि चिन्ने होइन, मुलुक बन्छ? बन्न सक्दैन। यो मेरो आग्रह हो। अब त बनाऊ। यत्रो देश विदेश पढेको नेपालीहरू हुनुहुन्छ, यति राम्रो नम्बर ल्याएको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले ठाउँ पाउनु भएन कि, ठाउँ पाउन पाएको बेला पनि हराउनु भएको छ कि, यसमा समीक्षा गरौँ।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
मलाई समय दिएकोमा आभार, धन्यवाद।